सिक्किम राज्यका चालक वर्गको निम्ति एक सकारात्मक खबर आएको छ। प्राप्त जानकारी अनुसार पश्चिम बङ्गाल र सिक्किम सरकारबीच शुक्रबार जुलाई 10 तारिकको दिन रेसिप्रोकल ट्रान्सपोर्ट अग्रिमेन्टमा हस्ताक्षर भएको छ, जस अन्तर्गत अब सिक्किममा रेजिस्टर्ड ट्याक्सिजहरूलाई पश्चिम बङ्गालमा कुद्न अनिवार्य रहने काउन्टर सिग्नेचरको कोटालाई 3000देखि बढाएर अब 6000 गरिएको जानकारी छ। कोलकाता स्थित परिवहन भवनमा सिक्किम सरकारको तर्फबाट परिवहन विभागका सचिव मनिष प्रधान सहित स्टेट ट्रान्सपोर्ट अथोरिटीका एटीसी कम सेक्रेटरी रोशन प्रधान र पश्चिम बङ्गाल सरकारको तर्फबाट परिवहन विभागका प्रिन्सिपल सेक्रेटरी रविन्दर सिंह बीच बङ्गाल सरकारका परिवहन मन्त्री अर्जुन सिंहको उपस्थितिमा सो रेसिप्रोकल ट्रान्सपोर्ट अग्रिमेन्टमा हस्ताक्षर भएको हो। प्राप्त जानकारी अनुसार स्पेशल पर्मिट्स मार्फत कुदिरहेका ट्याक्सी वाहनहरूले पश्चिम बङ्गाल र विशेष गरी सिलिगुडी र अन्य क्षेत्रहरूबाट अब यात्रुहरू उठाउन पाउने जानकारी छ भने काउन्टर सिग्नेचरको कोटालाई पनि 3000देखि 6000 गरिएको हो। थप सम्झौता अनुसार रम्फू र मल्लीबीच कुद्ने सिक्किम राज्यका ट्रान्सपोर्ट सवारी साधनहरूलाई अब उसो काउन्टर सिग्नेचर पर्मिट्स अनिवार्य नरहने पनि जानकारी छ। सिक्किमको तर्फबाट लामो समयदेखि माग रहेको सो विषयलाई लिएर सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ र पश्चिम बङ्गालका नवनिर्वाचित मुख्यमन्त्री शुभेन्दु अधिकारी बीच गत जुलाई 2 तारिकको दिन कोलकातामा नै एक महत्त्वपूर्ण बैठक बसेको थियो, जसमा सो विषयमा फैसला भएको बताइएको थियो। शुक्रबार सम्झौतामा हस्ताक्षर भएसँगै यो विषयले आधिकारिकता पाएको हो।